जब हामी घरबाट निस्किन्छौँ, ल अब सामानहरू किन्नु पऱ्यो भनेर हामी प्रडक्ट्सहरू किन्न जान्छौँ, त्यतिखेर जब जाँदाखेरि धेरै जसो हामी कति अहिले त because of कोभिडले गर्दा पनि धेरै जसो हामी अनलाइनबाटै मगाउँछौँ, घरैमा सबै सामान आउँछ। गएर स्टोरमै गएर किन्ने पनि अलिकति त्यो पनि कम भइरहन्छ। स्टोरमै जाँदाखेरि नि प्रडक्ट किन्दाखेरि यो गुणस्तर छ कि छैन, त्यो एक्सपायरी डेटले मात्रै हामीले यो क्वालिटी राम्रो छ कि छैन, यसको प्रडक्ट राम्रो छ, किनकि हामी अहिले मार्केटमा गएर के सामान किन्दाखेरि जति सस्तो भयो हामी त्यति नै ओहो यो त त्यति नराम्रो होला क्वालिटी भनेर भन्छौँ, तर त्यो सस्तो नै किन्छौँ किनकि क्वालिटी भन्दा नि हामीलाई प्राइजिङमा चाहिँ हाम्रो चाहिँ इन्ट्रेस्ट धेरै आउँछ।
हुँदैन, छैन, एकदम चाहिएको छ।
तर जति महँगो भयो त्यो क्वालिटी त्यति नै राम्रो हुन्छ भन्ने फेरि कुनै चाहिँ मापदण्ड छैन। सो हामी जब सामान किन्न जान्छौँ या मार्केटमा जान्छौँ या केही पनि डिपार्टमेन्टल स्टोरै जान्छौँ, हामीले कसरी थाहा पाउने कि यो गुणस्तरीय होला यो होइन भनेर?
दुईवटा कुरा हामी दुईवटा पार्टबाट हेर्नुपर्छ। यदि हाम्रो स्वदेशी उत्पादन छ भने विशेष गरी उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याच नम्बर, उत्पादकको स्पष्ट नाम ठेगाना सँगसँगै खाद्य वस्तुको केसमा खाद्य प्रविधि गुणस्तर विभाग खाद्य अनुज्ञा पत्र हो।
हजुर, यो चाहिँ स्वदेशी सामान। हजुर
यदि विदेशी सामान छ भने जस्तो विशेष विशेष इन्डियाबाट आउने खाद्य वस्तुहरू छ भने जुन इन्डियाको पनि हाम्रो खाद्य प्रविधि जस्तै FSSAI भनेर लेखेको जुन उनीहरूको चाहिँ त्यो फुड क्वालिटी अथोरिटीले चाहिँ लगाएको होइन, मल्टिनेसनल प्रडक्टहरूमा जुन FSSAI लेखेका कुराहरू मात्रै हामीले हेरिदियो भने र अन्य वस्तु छ भने जस्तो नेपाली स्ट्यान्डर्ड, नेपाल गुणस्तर चिन्ह प्राप्त, इन्डियन स्ट्यान्डर्ड प्राप्त भएको अथवा विदेशीबाट आएका कुरामा चाहिँ हामी यहाँ के हो भनेर भने हाम्रै खाद्य प्रविधि गुणस्तर विभागले पनि फुड क्वारेन्टाइन पास गर्नको लागि अनुमति दिने, त्यो कुन लेभलको कम्पनी हो भनेर फुड पर्मिट दिएर पछि मात्रै भन्सारबाट छिर्ने एक हदसम्म हुन्छ।
हजुर,
तर के छ भन्दा हामी कहाँ चाहिँ खुल्ला सिमाना बढी भएर चोरी तस्करका सामानहरू पनि विभिन्न हिसाबले पनि आइरहेको हुनसक्छ।
ठगीहरू टस्करी हजुर,
सबै कुरा त्यो आधारमै आएको छ भन्न सक्ने अवस्था चाहिँ छैन। तपाईँले भन्नुभएको जस्तै गरेर के हो भनेर भने स्वदेशी उत्पादनमा खाद्य अनुज्ञापत्र हामीले स्पष्ट हेर्नै पर्यो, लेभल हेर्नै गर्नु पर्यो। कुनै प्रकारको गुनासोमा सङ्ख्या भयो, गुणस्तरमा आशंका भयो, घरमा लिएर गइसकेपछि हामीलाई कुनै किसिमको शङ्का भयो भने, हामीलाई कुनै किसिमको आशंका भयो भने चाहिँ हामीले के हो त सञ्चार माध्यममा नजिकको प्रहरी, अधिकारवाही सङ्घ संस्था, अब खाद्य प्रविधि वाणिज्य लगायत निकायमा उजुर गरेको हामीले गर्नु पर्यो। हामी के एकपल्ट भइहाल्छ ल्याइयो कहाँ जाउँ भनेर त्यसलाई हामी छोडिदिन्छौँ। अनि के हुन्छ भनेर भने उपभोक्ताले जस्तो बजारमा सामान पठाए पनि खाँदा रहेछन् भन्ने किसिमको त्यो एउटा गलत म्यासेज चाहिँ स्वयं उत्पादक अथवा आयातकर्तामा रहन्छ। त्यस कारणले हामी अहिले मैले भने उपभोक्ता अलिकति इन्क्वायरी गर्ने। अब अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो कोभिड लगायतले गर्दाखेरि हाम्रो त्यो सकेसम्म मान्छेसँग टच नहुने, हामी पर पर हुने, अनलाइन सामानहरू मगाउने, टेलिफोनबाटै मगाउने, घरमा डेलिभरी गर्नुहोस् भन्ने चाहना, घरमा मसँग समय छ होइन, हो कतिपय अवस्थामा व्यस्तता भएको अवस्थामा सहजमा उपस्थित हुन सकेको अवस्थामा त्यसलाई गर्ने। हामी कहाँ के भयो भनेर भने यो इ कमर्सलाई नियमन गर्ने, अनलाइनलाई नियमन गर्ने कानुन नभएको कारणले गर्दा पनि के भयो, डिस्प्लेमा एउटा सामान देखाउने, तपाईँ त डिस्प्ले सामान मन परेर अर्डर गर्नुहुन्छ, तर त्यो सामान तपाईँले अर्डर गरेको सामान नपुग्न सक्छ क्या, नपुगिरहेको अवस्था छैन।
ट्रु, एकदमै प्रब्लम छ अहिले।
त्यो उस्तै उस्तै किसिमको सामान भन्ने, बिलहरू नदिने, बिल दियो भने पनि अलिकति बढी एक्स्ट्रा पैसाहरू लिइदिनेदेखि लिएर होइन, तपाईँको एउटा ब्रान्डेड सामानको विज्ञापन गर्ने अनि तपाईँ त्यो ब्रान्डेड सामान मन परेर अर्डर गर्नुहुन्छ, तपाईँको जब डेलिभरी हुन्छ पैसा तपाईँले पे गरिसक्नु भएको हुन्छ, सामान लिएर गएको बेलामा चाहिँ सामान अनि उस्तै हो, के फरक पर्दैन, यो एउटै हो भनेर जबरजस्ती भिराउने काम पनि भइरहेको छ। धेरै गुनासो आएको। त्यस कारणले गर्दा पनि नेपालमा के भयो त भन्दा यस्तो किसिमको अनलाइन मार्केटहरू, इ कमर्स प्लेटफर्महरू चाहिँ हाम्रो के हो त धेरै व्यवस्थित बन्न सकेको छैन, नागरिकको विश्वास जित्न सकेको छैन।
प्लेटफर्म छ।
त्यस कारणले इ कमर्स प्लेटफर्महरू पनि जिम्मेवार बन्नु पर्यो, सँगसँगै उनीहरूलाई नियमन गर्नको निमित्त अहिले त के भन्दा तपाईँ फेसबुकमा पेज खोलेको भरमा इ कमर्स चलाइरहेको अवस्थादेखि लिएर त्यसले गर्दा पनि हाम्रो योलाई अलिकति अमर्यादित बनाइरहेको अवस्था छ।
ट्रु,
तत्कालै इ कमर्सलाई, अनलाइन मार्केटिङहरूलाई नियमन गर्न छुट्टै कानुन पनि आवश्यकता छ। कानुनको लगभग ड्राफ्ट पनि भएको अवस्था छ, त्यसलाई कार्यान्वयन गर्ने काम पनि गर्नु पर्यो।
हजुर
र विशेष गरी अर्को कुरा चाहिँ के हो भनेर भने हामी अलिकति सेन्सिटिभ बन्नै पर्छ। अब इ कमर्स भनेर अनलाइन भनेर हामी यहाँ के ट्रेन्ड भइसक्यो भन्दा उस्तै पनि हामी औषधि पनि अब अनलाइनबाट मगाइदिने, एकदम सेन्सिटिभ फुड्सहरू हुन्छ नि, एउटा बच्चाले खानेकुरादेखि लिएर अशक्त वृद्धले खानेकुरा पनि इ कमर्सबाट अनलाइनबाट मगाउने, त्यसको गुणस्तरका कुरा, त्यसको भण्डारण कसरी गरिरहेको छ भने सामान्य इन्क्वायरी पनि नगरिकन मगाउने जुन परिपाटी बढ्दै गएको छ, यो पनि हेबिट हामीले चेन्ज गर्नुपर्ने छ।
हजुर,
त्यस कारणले मैले किन जोड्न खोजेँ भनेर भने आज विशेष गरी हामी उपभोक्ता अधिकार दिवसको दिन कसरी उपभोक्ताको अधिकार प्रक्षेपण गर्न सकिन्छ, कसरी उपभोक्तालाई सस्टेनेबल गराउन सकिन्छ, कसरी उपभोक्तालाई चाहिँ अझ बढी इम्पावर गर्न सकिन्छ, सशक्तिकरण गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिरहेको कारणले गर्दाखेरि उपभोक्ता विशेष गरी सहरी उपभोक्ताको कुरा गर्दैछु मैले।
हनन नहोस् भनेर।
आज हामीले हुम्ला जुम्ला कालीको रुकुम रोल्पाका दूरदराजका जनताको कुरा भन्दा पनि यो सहरी उपभोक्ताहरू जो हामीले विभिन्न प्रकारका अब त सबको हातमा स्मार्टफोन, हामीले विभिन्न किसिमका अन्तर्राष्ट्रिय अभ्यासहरू हेरिरहेका छौँ, उपभोक्ताको गुणस्तरका विषयमा कुरा हामीले हेरिरहेका छौँ, कसरी सामान किन्दा नठगिने भन्ने कुरा पनि हामी हेर्न सक्छौँ।
सहर। हजुर हजुर
कमसेकम अब हामीले आजको दिनमा एउटा प्रण गरौँ कि मैले सामान किन्दा एकपटक होइन, समय भएसम्म दसौँ पटक सोचौँ, दसौँ पटक विचार गरौँ, प्याकेजिङ गरेका भन्दा बाहेकका कमसेकम लुज सामानहरू नकिन्ने हामीले पनि अब बानी विकास गर्नुपर्छ। जस्तो तपाईँको घर अगाडिको पसलमा विभिन्न बकेटहरूमा, बाल्टीहरूमा एउटामा पिठो हुन्छ, एउटामा चामल हुन्छ, एउटामा मैदा हुन्छ, एउटामा चिनी खुलम खुला हुन्छ।
हजुर,
त्यही त्यो बाल्टीभन्दा माथि तखतामा साबुन, सरफहरू, विभिन्न केमिकल राखेको हुन्छ। साबुन निकाल्दाखेरि त्यो साबुनको धुलो अथवा केमिकल हो त्यो त त्यो मैदामा चिनीमा पर्न पनि सक्छ। त्यस कारण यस्ता विषयमा के हो त हामीले त्यो पसललाई पनि अब प्याकेजिङको सिस्टममा जाउँ।
प्याकेजिङ।
तरकारी नै तपाईँ किन्न गएको बेलामा पनि अब तरकारी छामेर छोएर उल्टाएर पल्टाएर भन्दा प्याकेजिङ गरिएको, प्लास्टिकमा ऱ्यापिङ गरेको तरकारी सटक किन्न सक्ने किसिमको त्यो किसिमको मार्केट, त्यो किसिमको बजारको हामीले अब विकास, विशेष गरी कालीमाटी बल्खु जस्ता तरकारी बजारहरूले त्यो कुरालाई अब अवलम्बन गर्नुपर्छ। त्यसको लागि त के हो भने मुख्यतः नीतिगत तहमा कृषि पशुपन्छी विकास मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, प्रदेश सरकार, स्थानीय सरकार, विभिन्न निकायका विभागहरूले के हो त्यो किसिमको प्र्याक्टिस अब अवलम्बन गर्नुपर्छ। हामी के हो मासु पसलमा गएर पनि मासु पल्टाएर ए यस्तो छ हजुर, यहाँबाट काटौँ है, छेउबाट काटौँ, यसो गर्नु भनेर हात टच गरिरहेका छौँ।
हजुर।
हामी त धेरै ठाउँमा गएका हुन्छौँ। मिठाई पसलमा गयो भने पनि हामी त्यसरी मिठाई छोइरहेका हुन्छौँ। समोसामा किन्न गयो भने हामी समोसालाई 3 पल्ट उल्टै पल्ट किनिरहेका छौँ। तरकारी पसलमा त पछि हाम्रो पनि हामीले हेबिट चेन्ज गर्नु पऱ्यो। अब हामीले के हो त
सिधै टच गरिहाल्नु भएन हरेक कुरालाई।
फ्रोजन भएका खानेकुराहरू चाहिँ हामी यो राम्रो होइन भनेर हामी चाहिँ इग्नोर गरिरहेका छौँ। हामीले एकदम लाइभ प्रडक्ट चाहिरहेको छ भनेपछि त्यसरी हाम्रो फुड हेबिट हामीले पनि चेन्ज गर्ने, त्यसको लागि चाहिने आवश्यक नियम कानुन नीति निर्देशिका मापदण्ड सरकारले बनाउने, त्यो बनाउनको लागि हामी अधिकारकर्मीहरूले विगत लामो समयबाट दबाब पनि दिइरहेका छौँ। अब के हो त एउटा अधिकारकर्मी, एउटा अधिकार मञ्चको तर्फबाट हामीले प्रतिनिधित्व भनेको सबैको गरिरहेका छौँ। हामीलाई पुस गर्ने, हाम्रा सकारात्मक कुराहरूमा सबै नागरिकले सपोर्ट गरिदिने। अब हामी अन्य आवश्यक कुराहरूमा, नचाहेका कुराहरूमा चाहिँ हामी घन्टौँसम्म बहस गर्न तयार हुन्छौँ। तर मैले खाइरहेको, मैले लगाइरहेको, एउटा पसलमा गएर मैले किनेको कुनै कपडाको गुणस्तरको विषयमा, मूल्यका विषयमा, त्यहाँ बिल माग्ने कुरामा होइन के हुन्छ, किन चाहियो मलाई बिल, म लिन्न भनेर पन्छिने जुन किसिमको परिपाटी छ त्यो परिपाटी अन्त्य गरेर उपभोक्ता जिम्मेवार बनाऊ। जति हामी बढी जागरुक भयो, जति हामी बढी जिम्मेवार भयो, त्यति नै के हो त सरकार पनि जिम्मेवार बन्छ, व्यवसाय पनि इमान्दार बन्छ। अनि मात्रै के हुन्छ त बल्ल बजार रामराज्य हुन्छ क्या, बल्ल बजार उपभोक्ता मैत्री हुन्छ, प्रतिस्पर्धी हुन्छ।
हजुर।
एउटा उपभोक्ता बजारमा गएर घर फर्कँदाखेरि म लुटेको, म ठगेँ, बढी मूल्य तिरेँ कि, कमसल सामान किने कि, यो सामान किन यस्तो बर्बाद पो भयो कि भनेर जुन निराश बन्नु परेको अवस्था छ त्यो अन्त्य हुनसक्छ। हामीले के गरिरहेका छौँ?